सिल्भर प्ले बटन पाउँदाखेरि चाहिँ खिचेको
किनभने भाइरसको र टाउको भाइरसको र मेरो के बोल्छु केही थाहा हुँदैन,
किनभने दिमाग घुमिरहेछ। यो ब्याग पनि मैले काठमाडौँबाट लिएर आएको, यो चाहिँ 350मा दिइरहेको थियो। अलिक घुम्टो लगाएको जस्तो भयो। आया, यस्तो भएर चाहिँ यो कट्टुमै लगाइरहेको छु क्या। Hello everyone, welcome and welcome back to my channel Bebo Vlog। अनि आज चाहिँ साथीहरू म चाहिँ धेरै बोल्न पनि सक्दिनँ, मलाई चाहिँ अहिले डेङ्गु भइरहेछ नि त। अनि अब यो डेङ्गु भएको बेला त म उता बाहिरतिर गएर भ्लगहरू पनि बनाउन सक्दिनँ नि त। अनि त्यो बाहिरतिर गएर भ्लग बनाउन नसकेपछि अब के चाहिँ गर्ने त, युट्युबमा भिडियो हाल्नु पर्यो, मेरो डेली भ्युवर्सहरूलाई यसो रमाइलो त गराउनु पर्यो, उहाँहरूले कति वेट गरिरहनु भएको छ मेरो भिडियोको। अनि सो अब बाहिर गएर भिडियो बनाउन नसके पनि मैले चाहिँ अब यसो सुतेर म पनि मोबाइलहरू हेरिरहेको हुन्छु नि त। अनि मोबाइलहरू हेर्दाखेरि चाहिँ कति धेरै मान्छेहरूले चाहिँ जस्तै होम टुर, रुम टुरहरूको भ्लगहरू बनाइरहनु भएको हुन्छ, अनि अब प्र्याङ्कहरू पनि गरिरहनुहुन्छ। अनि यहाँ मान्छे मर्ने बेला म त प्र्याङ्क त गर्न सक्दिनँ होइन। अनि त्यही भएर मैले पनि यसो सोचेँ रुम टुर गरिदिउँ कि क्या हो। अब यसो चाहेकै भए यसो म त होम टुरै पनि गरिदिन सक्थेँ, तर भने अब यस्तो नि त सबैजनाले मेरो मधेसको घर देखिरहनु भएको छ। अनि यहाँ धरानमा त अब आन्टीको घर देख्यो भने ए अर्काको घर हेर त, अब त्यो होम टुर गर्नको लागि अर्काको घरको होम टुर गर्दैछ देखाउनलाई यस्तो उस्तो भन्ने नराम्रो नेगेटिभ कमेन्ट्सहरू आउन सक्छ। सो त्यही भएर चाहिँ म चाहिँ आज रुम टुर मात्र गराउँछु होइन, किनभने रुम आजदेखि चाहिँ अलिकति भनौँ न यसरी बोलेर हिँड्न सक्ने भएको नि त। अनि त्यही भएर चाहिँ अब आफूले सकेसम्म त भिडियो बनाऊँ न भनेर चाहिँ म चाहिँ भिडियो बनाउन थालेँ आज चाहिँ साथीहरू। अनि हाम्रो यो धरानमा यति धेरै डेङ्गु नि, यो डेङ्गु भन्ने चाहिँ यति धेरै फैलेको छ, मान्छेहरू त हस्पिटल गएर सिलाइन पानी चढाइन्जेल भएको छ। मैले चाहिँ अनि यो लाग्ने बित्तिकै, डेङ्गु लाग्ने बित्तिकै चाहिँ के गरेँ भने कस्तो खाना खाएँ है, नरुचे पनि यस्तो खाना खाएँ, तातो पानी खाएको खाएँ, पानी धेरै खानुपर्ने रहेछ होइन डेङ्गु लागेको बेला। अनि नरिवलको पानीहरू, अनि यस्तै क्या मसरुम सुपहरू, कति यो पानी मात्र त रास खाएको, त्यही भएर म छिट्टै निको भएँ होइन। अनि अब I think भोलिसम्म त म अलिक निको नै भइसक्छु होला। अनि त्यसपछि भोलिदेखि चाहिँ हामी बाहिरतिरको पनि भ्लग बनाउँछु म है। अनि सो अब यस्तो अब अरे बोले जस्तो छ हौ म त, अब के बोलिरहेको छु मलाई पनि थाहा छैन। प्लिज सबैजनाले चाहिँ होइन अब जे बोले पनि बुझ्ने कोसिस गर्नु होला, किनभने दिमाग घुमिरहेछ। अनि अब चाहिँ त्यो अब अहिले चाहिँ म भित्र देखाउँदिनँ, किनभने तपाईँहरूले सधैँ मेरो भिडियो भित्र त देखिरहनु भएको छ। हिजोको भ्लग पनि मैले भित्रदेखि नै स्टार्ट गरेको देखेँ पनि। आज चाहिँ अब रुम टुर नै गर्ने हो भने चाहिँ म बाहिर बसिरहेको छु अहिले होइन। अब हिजोको भिडियोमा मैले तपाईँहरूलाई चाहिँ एउटा सस्तो 600 रुपियाँमा मैले एउटा वान पिस किनेको थिएँ, त्यो पनि देखाएको थिएँ। अनि त्यो भिडियोमा मैले भोलि नेक्स्ट भ्लगमा चाहिँ म तपाईँहरूलाई लाएर यो लुगा वान पिस लाएर देखाउँछु भनेको थिएँ। सो अब चाहिँ म ननुहाएको पनि नि भन्नुहुन्छ भने 4 दिन भइसक्यो क्या, यो बिरामी भएको दिनदेखि म नुहाएको छुइनँ, किनभने ज्वरो आएको है, अनि के बेजत हुँदैन आमामा, 4-4 दिन भइसक्यो हौ ननुहाएको पनि। छ्या, म त छक्क पर्छु, खलखल पसिनै मात्र आउँछ, म त के गर्ने गर्ने हो र। अब त्यही हो साथीहरू, अब म नुहाउँछु अनि मेरो सस्तोको वान पिस लाउँछु, अनि कस्तो देखिन्छ कमेन्ट गर्नु होला। त्यसपछि हामी रुम टुर हान्नुपर्छ है साथीहरू। म चाहिँ अब नुहाइ धुवाइ गरेर मात्र फेरि भिडियो स्टार्ट गर्छु, यानि रुम टुर स्टार्ट गर्छु भनेर भनिरहेको थिएँ। अनि फेरि हाम्रो आन्टीहरूले चाहिँ भन्नुभयो ज्वरो आएको बेला ननुहाउनु भन्नुभयो। अनि त्यही पनि अहिले कस्तो धेरै यो तातो भइरहेछ क्या, एकदमै गाह्रो भइरहेछ। अनि यो जामा चाहिँ मैले हतार हतार लगाइहालेँ होइन। अनि खासमा त यो जामा त अपर सेक्सीवाला जामा छ नि त, अनि म त लाज हुन्छ लाउनु। अनि त्यही पनि म त यो मेरै भेषको भित्रबाट भेष लाएर अनि बाहिरबाट जामा लाएँ। अनि मलाई चाहिँ यसको यो तल चाहिँ एकदम मन पर्यो, यहाँदेखि तल चाहिँ राम्रो लाग्यो होइन, पछाडि चाहिँ यस्तो छ है। तर भने म यो मात्र लाएर चाहिँ हिँड्न सक्दिनँ, किन अरे मलाई चाहिँ त्यही अलिक ठुलो भएछ क्या, म पातलो छु, त्यही भएर मलाई ठुलो भइरहेछ, यहाँ मात्र फुटफुट यस्तो भएर चाहिँ यो कट्टुमै लगाइरहेको छु क्या। यो चाहिँ तपाईँहरूलाई अब मैले अर्को भिडियोमा देखाउँछु भनेको थिएँ नि त जामा, त्यही भएर मात्र देखाएको। अनि अब त्यही पनि अब मेकअप सेकअप केही लगाएको छैन, अनि मेकअप सेकअप नलाइकन अनि जामा मात्र लाउँदा त कहाँ राम्रो देख्छ त होइन। अब त्यसो भए साथीहरू नुहाउन पनि पाइनँ, 4-5 दिन भइसक्यो ननुहाएको पनि। अब यस्तै रहेछ जिन्दगी, के गर्नु साथी भन्दै अब हामी चाहिँ भित्र हाम्रो रुम हेर्न जान्छौँ ल। त्यति धेरै राम्रो त छैन होइन, किनभने अहिले त म आफै नै बिरामी भइरहेको छु, रुमहरू सफा पनि गर्न पाएको छुइनँ। त्यही पनि कन्टेन्टहरू
नपाएकोले गर्दा चाहिँ भिडियो किन छुटाउने भनेर मात्र हो। अनि त्यही भएर चाहिँ जे जस्तो हुन्छ आफ्नो रुम त अपना हो त है भने जस्तो कि आफ्नो आफै देखाउने हो है। जे जस्तो भए पनि माया गरिदिनु होला होइन। अब आज फोहोर छ भन्दैमा मेरो कोठा आज फोहोर छ भन्दैमा सधैँ फोहोर हुन्छ भन्ने चाहिँ हुँदैन। अहिले त म बिरामी भएर हो होइन, भन्नुहुन्छ भने हाँसेकै देख्नुहुन्छ कि, तर भने मेरो आँखाबाट अहिले एकछिनमा हेर्दा हेर्दै आँसु आउँछ, यस्तो तातो भएर छ नि, क्या ही बताऊ आप लोगों को। अब चलो भित्र ढुकेर हेर्दै, ठिक है।
अनि साथीहरू अब सबैभन्दा सुरुमा चाहिँ म तपाईँहरूलाई के देखाउँ त, अब आउँदैन रुम टुर गराउनु पनि। सबैभन्दा सुरुमा मेरो गन्दासा पंखा छ यहाँ, पंखा हैन। अनि त्यसपछि यहाँनिर चाहिँ छ हाम्रो एक्वेरियम हैन। अनि यहाँनिर चाहिँ एकदमै ब्युटिफुल ब्युटिफुल माछाहरू छ। तर भने क्यामेरामा चाहिँ खासै राम्रो देखेको छैन, तर यो एकदमै राम्रो छ हैन। अनि यो चाहिँ कहाँबाट ल्याएको यो चाहिँ थाहा भएन, यो चाहिँ हाम्रो आन्टीहरूले राखिदिनु भएको नि त, त्यही भएर मलाई थाहा छैन होइन। खासमा चाहिँ म यो प्लान्ट स्लान्ट लभर मान्छे चाहिँ होइन होइन, तर मलाई बोट बिरुवाको बारेमा त्यस्तो खासै केही आइडिया पनि छैन, केही थाहा पनि छैन। र आन्टीहरूले राखिदिएको भएर मात्रै टक्क लगाएर राखिदिरहेको छु मैले होइन। अब आन्टीहरूले लिएर राखिदियो चाहिँ राख्नै पर्यो होइन। अब आन्टी साथीहरू अनि यहाँनिर चाहिँ तल देख्न सक्नुहुन्छ यो चाहिँ मेरो मिनी दराज हो होइन। अनि यहाँनिर चाहिँ मेरो लुगै लुगा छ, यहाँ चाहिँ प्रायः मेरो साडीहरू छ अनि मेरो जाडोको लुगाहरू छ है। अनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो म अस्ति काठमाडौँमा हुँदाखेरि दाक्सु मिडियाबाट दिनुभएको हो होइन। अनि दाक्सु मिडियाबाट यो दिँदाखेरि मलाई खदा पनि लगाइदिनु भएको थियो। अनि खदा चाहिँ मैले यहाँनिर ल्याएर टाङ्दिरहेको छु, त्यहाँ देख्नुभयो। अनि यो चाहिँ मेरो बर्थडेको यो कपहरू, कति धेरै कपहरू थियो, यो चाहिँ मलाई अब्बरै मन परेर मैले चाहिँ यता यहीँनिर धरानै लिएर आएँ यो कप चाहिँ होइन। अनि त्यसपछि यो चाहिँ कोमाकी स्कुटीको चाहिँ एडभर्टाइज गर्दाखेरि दुईवटा दिनुभएको थियो, एउटा चाहिँ उ त्यता पछाडितिर छ। अनि यो चाहिँ लोकल क्लबको कार्यक्रममा जाँदाखेरि चाहिँ लोकल क्लबबाट दिनुभएको थियो, एउटा टी सर्ट पनि दिनुभएको थियो लोकल क्लबको।
अनि अरू के ला यो रुम टुर भन्ने चिज चाहिँ खासमा कस्तो हुन्छ हौ, एक त आफैलाई यहाँ सन्चो नभएर निलिक निलिक भइरहेको छु म त, के चाहिँ गर्नु होला। ए अनि साथीहरू अनि यो चाहिँ मेरो लाइट बस्ने रिङ लाइट यहाँनिर छ है। अनि यो चाहिँ मेरो मेकअपको सामान राख्ने चिज हो, तर यो चाहिँ मेरो गिफ्ट हो है। यो चाहिँ मलाई गिफ्ट आएको हो मेकअपको सामान राख्नको लागि। अनि अब यहाँ चाहिँ खासमा चाहिँ मेकअपको सामानै सामान छ, तर यति धेरै चाहिँ म कहिले पनि लाएर हिँड्दैन साथीहरू। भन्नुपर्दा यो पनि मेरो गिफ्ट नै हो है, यो पनि मलाई गिफ्ट ल्याइदिनु भएको रिङ लाइट पनि, अनि यो मेकअपको सामान राख्ने पनि मेरो गिफ्ट हो। हुँदा हुँदै यो ल्यापटप पनि मेरो गिफ्ट हो है साथीहरू। अनि म चाहिँ अघि नै यो तपाईँहरूलाई भिडियो बनाउनुभन्दा अगाडि चाहिँ म यहाँ बसेर चाहिँ मेसेजहरू रिप्लाई गरिरहेको थिएँ होइन। अनि मेसेन्जरमा अघि मलाई भन्नुहुन्छ भने साथीहरू यति नराम्रो भिडियो पठाएको थियो नि आमामा, त्यो मान्छेहरू के साह्रो जाँगरिलो, के साह्रो फुर्तिलो है, मान्छेलाई म्यासेज रास भएर रिप्लाई गर्ने फुर्सद छैन, तिनीहरू चाहिँ त्यस्तो त्यस्तो नाना थरी भिडियो पठाएर चाहिँ आखिरमा के पाउँछ हौ। म त छक्क पर्छु, मान्छे एक त यहाँनिर सलक्कै परिरहेको छ बिरामी भएर, अनि हाई कि हाई हेलो कि हेलो गर्छ, अनि यो केही पर नै होला नि त भनेर हेलो भनेर पठाएको त कस्तो नराम्रो भिडियो पठाएको, मलाई त रिस उठेर मरिजान्छु म त, छ्या। अनि त्यही हो, अनि यहाँनिर म मेसेज रिप्लाई गर्दै थिएँ। अब यो कतिजनाले चाहिँ भन्नुहुन्छ होला छोरी मान्छे भएर के साह्रो रुमको हालत भन्नुहुन्छ होला, सधैँ यस्तो हुँदैन है, अहिले चाहिँ बिरामी भएर मात्र हो होइन। अनि यो चाहिँ मेरो पुकुली साथीले चाहिँ यो मेरो बर्थडेमा दिएको थियो होइन। यसमा चाहिँ मेरो अनि पुकुली र म भएको फोटोहरू छ होइन। यो चाहिँ मेरो बर्थडेमा दिएको थियो पुकुलीले। अनि यता माथि पनि देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ मेरै फोटो छ। यो चाहिँ मैले सिल्भर प्ले बटन पाउँदाखेरि चाहिँ खिचेको फोटो हो माथि। अनि अब चाहिँ म यहाँ खाटमाथि नै चढ्नु पर्यो होइन। अब यो घुम्टो लगाएको जस्तो भयो। आया कस्तो टाउको चर्केको। अनि यो चाहिँ मैले साकेला मेलाबाट लिएर आएको, जेठ 6 गते साकेला मेला भएको थियो नि धरानमा, त्यहाँबाट यो पख लिएर आएको। अनि यो चाहिँ हाम्रो काइली काकीले मेरो बर्थडेमा दिनुभएको थियो होइन। यो चाहिँ मेरो एकदमै फेभरेट फोटो है साथीहरू, बोइज कट हुँदाखेरिको मेरो एकदम फेभरेट फोटो हो। अनि यो चाहिँ मेरो एयरफोन हो। यो चाहिँ मेरो खैराते, कतिजनाले चिन्नुहुन्छ, मेरो खैराते साथीले विदेशबाट ल्याइदिएको, एकदमै राम्रो क्वालिटीको छ, एकदम राम्रो एयरफोन छ होइन। अनि यो चाहिँ मेरो सिल्भर प्ले बटन हो साथीहरू, देख्न सक्नुहुन्छ है कति राम्रो छ मेरो सिल्भर प्ले बटन, आफ्नै नामको प्ले बटन पो हो त हो। अनि साथीहरू अनि यो चाहिँ चक्कु हो होइन।
अनि यो चक्कु चाहिँ मैले कहाँदेखि के गरेँ भन्दाखेरि नि, यो चक्कु चाहिँ अस्ति नै भाइरसकोमा गएको थिएँ कि, अनि भाइरसकोमा देखेँ। अनि मलाई यो चक्कु त के काम र, तर पनि मलाई यो चक्कुको चाहिँ नि यो डिजाइनहरू देख्दा चाहिँ कस्तो मन पर्यो, अनि म त मागेर ल्याइदिएको, दियो धन्न। अनि साथीहरू यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ मेरो त होइन, यहाँ चाहिँ घोडाको फोटो छ होइन फ्रेममा। यो चाहिँ मलाई एकदम मन परेर चाहिँ मैले लिएर आएको है। अनि यहाँ चाहिँ मेरो झुलको चाहिँ बिजोकै भएको छ होइन। यो चाहिँ एक जमानामा किनेको झुलो, फन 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 खाटमाथि चढेर घुम्दैछु। अनि अब मेरो चाहिँ यहाँनिर चाहिँ ब्यागहरू छ होइन। यो ब्याग चाहिँ यसमा चाहिँ हल्का यो कालो कालो लागेको छ, यो कहाँबाट कालो कालो लाग्यो मलाई पनि थाहा छैन। यो पनि मेरो गिफ्ट आएको ब्याग हो है साथीहरू। अनि यो ब्याग चाहिँ मैले अस्ति काठमाडौँबाट आउँदा लिएको, 1100मा दिइरहेको थियो। अनि मलाई एकदमै राम्रो लाग्यो प्राइस चाहिँ 1100मा दियो भनेर, त्यही भएर ल्याएँ। अनि यो ब्याग पनि मैले काठमाडौँबाट लिएर आएको, यो चाहिँ 350मा दिइरहेको थियो। अनि एकदम सस्तो लाग्यो, अनि त्यही भएर मैले 350मा पाउँदाखेरि लिइहालेँ। अस्तितिर मैले टिकटकमा पनि देखिरहेको थिएँ यो ब्याग कति 450 भनिरहेको थियो होइन। अनि साथीहरू अनि यो ब्याग देख्न सक्नुहुन्छ, यो ब्याग चाहिँ मेरो अस्ति नै फागुनमा मेरो बर्थडेमा चाहिँ भाइरसले दिएको यो बर्थडे गिफ्ट हो यो ब्याग चाहिँ होइन। एकदम राम्रो छ, साडीहरूमा लाएर हिँड्नको लागि चाहिँ एकदमै राम्रो छ होइन। अनि यो सानो साइड ब्याग चाहिँ भन्नुहुन्छ भने यो चाहिँ धेरै टाइम भइसक्यो यो ब्याग लिएको चाहिँ मैले। यो चाहिँ मैले काठमाडौँमै हुँदाखेरि त्यतिखेर चाहिँ म यता धरानतिर भनौँ न, म घरै आएको थिइनँ, म त्यतिखेर काठमाडौँमै बस्थेँ। त्यो टाइममा लिएको ब्याग अझैसम्म खपिरहेको छ, 500 रुपियाँमा लिएको त्यो टाइममा ओभर खप्ने ब्याग। अनि यो चाहिँ मैले अस्ति नै अनलाइन सपिङ गर्दाखेरि चाहिँ एज अ गिफ्टको रूपमा यो पठाइदिनु भएको थियो, एकदम मन परिरहेको थियो मलाई। अनि यो ब्याग चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ हाम्रो धरानको दाईहरूले मेरो बर्थडे गिफ्ट दिनुभएको थियो, तर यसको यहाँनिरको यस्तो उकेर चाहिँ मैले अहिले चाहिँ राखिरहेको छु होइन। अनि यो चाहिँ अब कतै बनाउन मिल्छ भने चाहिँ म छिटै नै बनाउन दिन जान्छु। अनि साथीहरू यहाँ चाहिँ मेरो जुत्ता राख्ने ठाउँहरू छ। अनि फर्स्टमा चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु, यो चाहिँ मेरो हेलमेट हो होइन। बाइक चाहिँ छैन तर हेलमेट चाहिँ मेरो पनि छ है। यो चाहिँ मेरो आफ्नै हेलमेट हो, मैले किनेको हो। बाइक नभए पनि भाइरसले बाइक कुदाउनु दिन्छ नि त, त्यही भएर मैले हेलमेट चाहिँ किनिहालेको, किनभने भाइरसको हेलमेट लगाएर मैले चाहिँ क्यामेराहरू राख्यो भने चाहिँ एकदमै अबि कस्तो रिङ्गटा लागेको एकैछिन है। बाइक नभए पनि मैले हेलमेट चाहिँ लिएँ, किनभने भाइरसको र टाउको, भाइरसको र मेरो के बोल्छु केही थाहा हुँदैन, यस्तो दुखिरहेको छ। भाइरसको र मेरो चाहिँ टाउको उठाउ चाहिँ छैन, त्यही भएर चाहिँ मैले आफ्नो लागि आफ्नै हेलमेट किनेँ। अनि साथीहरू यहाँ छ जुत्ता, जुत्ता पनि थोरै भइसकेन। यो चाहिँ मैले अस्ति हातमा लाउने किनेको थियो, यस्तोमा लाउने, तर भने एकदमै उयो रहेछ। यो चाहिँ धुने बेला नि भइरहेको थियो, यहाँ चाहिँ यहाँ राखिदिनु पऱ्यो होइन धुनको लागि। अनि यो चाहिँ अस्ति नै अनलाइन गरेको थियो जुत्ता, यो चाहिँ को आयो, कोही होइन रहेछ। यो चाहिँ अनलाइन गर्दाखेरि नसाटेको जुत्ता अहिले चाहिँ ठिक्क भएर यो धुकै छैन, यो फोहोरै छ होइन। अनि 1 2 3 4 5 6 7 7वटा जुत्ता छ। अनि यो चाहिँ क्रक्स हो, यो चाहिँ फेरि 7000 8000 वाला क्रक्स होइन नि, मात्र 800 रुपियाँको क्रक्स हो है। अनि यो चाहिँ अर्को चप्पल हो होइन। अनि यहाँ चाहिँ लेडिज चप्पल छ, हिल्सहरू छ होइन। यो त म हतपति लाउँदिनँ, त्यही पनि कहिलेकाहीँ साडीहरू लाउँदाखेरि काम लाग्छ भनेर मैले अस्ति नै लिएको थियो, त्यही हो। अनि यतातिर झोलाको पोको पतेर पोको पतेर देख्न सक्नुहुन्छ होइन। यो चाहिँ के हो भने एउटामा चाहिँ मोजा सक्सहरू छ, अनि भित्री कपडाहरू छ एउटा झोलामा चाहिँ। अनि अर्को यहाँ अर्को झोला, यहाँ पनि राज लुगा छ। यहाँ लुगा म अब पसल फिजाउने बेला भइरहेछ। अनि त्यो साथीहरू, अनि यहाँनिर चाहिँ मेरो यो कहिलेकाहीँ बाहिर हिँड्दाखेरि अलिकति सामानहरू बोक्नु पऱ्यो भने, कपडाहरू बोक्नु पऱ्यो भने चाहिँ एउटा ब्याग छ होइन। लालामा त यो त यहाँ पो झुन्डाएर बसेको रहेछ त हौ, यो त खासमा यहाँ झुन्डाउनु त होइन नि। अनि साथीहरू यो चाहिँ मैले अस्ति नै लिएको थिएँ, यो ब्याग कति मनपर्छ मलाई, कति माया लाग्छ, तर पनि यसको यो पनि उक्यो, अनि यसको चाहिँ यहाँ पनि उक्किएको छ। यो चाहिँ बोकेर हिँड्न मिल्दैन अहिले चाहिँ होइन, तर कति माया लाग्छ क्या यसको त पाकपुक उक्यो भने यस्तो भएछ। अब यसलाई त जोड्न पनि मिल्दैन, केही गर्न पनि मिल्दैन, अब यसको काम सक्यो। त्यो साथीहरू अब अरू त त्यस्तो केही पनि छैन। अनि मलाई साह्रो रिङ्गटा लाग्यो हौ म त। त्यो साथीहरू होइन, अब भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। मैले चाहिँ अब मेरो कोठा राम्रो छ, मेरो यस्तो छ उस्तो छ भनेर चाहिँ देखाउन चाहिँ खोजेको होइन। बाहिर गएर तपाईँहरूलाई भ्लग दिन नसकेको कारणले चाहिँ अब सबैले रुम टुर हाउस टुर गरिरहेछ, अनि मैले पनि रुम टुर गर्दाखेरि किन नहोला त भनेर त्यो विचारले मात्र चाहिँ मैले रुम टुर गरेर भिडियो बनाएको होइन। यसले भए पनि अलिकति भिडियोमा कन्टिन्यू भयो नि त होइन। यो लुगामा चाहिँ नोटिस नगर्नु है, यस्तो लुगा मलाई लाउनु पनि लाज भइरहेछ होइन, लाजै सरमको बात हे। र साथीहरू यस्तोमा ज्वरो आएर चाहिँ अब म फेरि जान्छु होला चेकअप गर्नको लागि मेडिकल, किनभने एक्कासी बिहानतिर त अलिकति ठिकै ठिकै थियो होइन, अहिले अलिकति झन् साह्रो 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 पानी पनि पर्दै गयो, एकदम जाडो पनि हुँदैछ होइन। अब त्यही हो, अब भ्लग अब कहिले एडिट गर्छु कहिले हाल्छु त्यो पनि मलाई थाहा छैन, किनभने सन्चो छैन। अस्ति डेङ्गु लाग्नुभन्दा अगाडिको भ्लग त मैले भर्खर हिजो पोस्ट गरेँ भनेदेखि यो त कहिले आउँछ हमको भी पता नहीं है। तर भने चाहिँ भिडियो नआउनुभन्दा यतिको भए पनि तपाईँहरूलाई केही समयको लागि रमाइलो हुँदै गर्छ भनेर चाहिँ बनाइदिएँ। ल साथीहरू त्यही हो आजको लागि चाहिँ, बाई बाई गाइस। अब चाहिँ एकैचोटि निको भएर दामी भ्लगको साथमा भेट्नुपर्छ। ल bye bye guys, love you.